प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली वर्तमान राजनीतिमा सबैभन्दा शक्तिशाली पात्र हुनुहुन्छ। अर्का अध्यक्ष पुष्पकमल दाहालसँग नजिक रहेर वरिष्ठ नेता माधव नेपाललाई शक्तिमा आउन नदिने रणनीतिमा देखिएका ओली मातहतका कमिटी एकीकरणको सुरुवातमै आक्रामक देखिनुभयो। प्रधानमन्त्री ओलीका लागि अहिले आर्जित शक्ति कायमै राखिरहनु मुख्य चुनौती रहेको राजनीतिक विश्लेषकको ठम्याइ छ।
गुटका साथीहरूलाई मन्त्री बनाएर लिएर जानुभएको छ। त्यसको उद्देश्य के हो भनेदेखि पार्टीभित्र पनि त्यसले आफ्नो पक्षमा सकारात्मक परिणाम दिन्छ र अब पब्लिकमा त म छँदैछु, बाँकी सबै इमेज त सरकारको इमेज बन्ने बिग्रिने त मेरो नेतृत्वले हो।
मन्त्रीमण्डलमा आफ्नो बढी नजिकका मान्छेहरूलाई ल्याउने यस्तो खालको कुरा त गरिरहनु भएको छ। तर मलाई चाहिँ उहाँले शक्ति आर्जन गर्नका निम्ति होइन, शक्ति आफूले जुन हिजो आर्जित शक्ति हो त्यसलाई चाहिँ टिकाइरहनको निम्ति चाहिँ काम गरेको जस्तो मान्छु म।
नेकपाभित्र अहिले केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको गरी मुख्य तीनवटा ठूला शक्ति समूह देखिन्छन्। एउटा केन्द्रको नेतृत्व गरिरहेका प्रचण्ड शक्तिशाली बन्ने अभ्यासमा सचेततापूर्वक लागिरहनु भएको छ। झट्ट हेर्दा आपसमा मिलेको देखिए पनि ओली पार्टी र सरकार दुवै शक्ति केन्द्रको प्रमुख भएको प्रचण्डलाई चित्त बुझिरहेको छैन। पछिल्लो समय महासचिव विष्णु पौडेललाई आफू निकट ल्याउन सक्नु र पार्टीभित्र माधव नेपालसँग पनि राम्रो सम्बन्ध बनाएर अघि बढ्नु प्रचण्डको सफलता हो।
प्रचण्डजीको अहिले ओली र अर्को पक्षसँग अलि सन्तुलित ढङ्गले चाहिँ आफूलाई सन्तुलित राख्ने र ओलीसँग दूरी नबढोस् भन्ने कुरामा सचेतनतापूर्वक लागिरहेको देख्छु म।
भित्री संरचना त के हो भने पार्टी हो। पार्टीभित्र बलियो भयो भनेदेखि त्यो बलियो भएको अवस्थामा त्यो बाहिरी संरचनालाई पनि आफ्नो अनुकूल चलाउन सकिन्छ भन्ने धारणा हुन्छ।
नेकपाको राजनीतिक प्लेटफर्ममा निकै छटपटाएको पात्रका रूपमा हुनुहुन्छ नेता माधव कुमार नेपाल। उहाँलाई आफ्नो समूहको अस्तित्व जोगाउँदै शक्ति पुनः आर्जन गर्ने चुनौती छ। अध्यक्षद्वय ओली र प्रचण्डले आफ्नो पक्षका नेता कार्यकर्तालाई मात्रै पार्टीको महत्त्वपूर्ण जिम्मेवारी दिन थालेपछि नेपाल खुलेरै मैदानमा उत्राउनु भएको छ। राजनीतिको केन्द्रमा नेपालको पुनर्स्थापना सम्भव होला त?
हामी अब माधव नेपालले संसदमा बोल्नुभएको कुरा, उहाँले चियापानको आयोजना गर्नुभएको कुरामा कहीँ न कहीँ अब म पछाडि परेँ वा म क्रियाशील भइनँ भने अहिले पार्टीको जुन प्रदेशको जुन संरचनाको बारेमा जे निर्णयहरू भयो, उहाँको अनुपस्थितिमा निर्णय भएकोले त्यसलाई उहाँ ओन गर्न तयार हुनुभएको छैन।
माधव नेपाल चाहिँ बाहिर अलि एनार्किस्ट ढङ्गले बोल्ने मान्छे चाहिँ होइन। उहाँले खोजेको त्यति हो, पावर सेयरिङमा स्पेस दिइयोस् अनि निर्णय प्रक्रियामा सामेल गराइयोस् भन्ने मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
हाल नेतृत्वको शिखरमा रहेका ओलीलाई शक्तिको निरन्तरताका लागि प्रतिस्पर्धी प्रचण्ड र नेपालमध्ये एकजनाको साथ अवश्य देखिन्छ। हाल ओली र प्रचण्ड नजिक देखिए पनि समयक्रममा यस्ता समीकरण बन्न र भत्कन सक्छन्। शक्तिशाली बन्ने होडमा तिनैजना नेताको रस्साकसी बढ्दै जाँदा पार्टी एकताको बाटो भने मोडिन पनि सक्छ। क्यामेरामा गणेश भूषालका साथमा राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।